सारेगमप लिटिल च्याम्प्स नेपाल गायन रियालिटी सोमा उत्कृष्ट 7 प्रतियोगीहरू छानिएका छन्। गत साता उत्कृष्ट 8मा परेका प्रतियोगीहरूलाई निर्णायक र जुरीले दिएको अङ्क र दर्शकले दिएको भोटका आधारमा एकजना प्रतियोगी बाहिरिएपछि उत्कृष्ट 7 प्रतियोगीहरू छानिएका हुन्। यस भिडियो सामग्रीमा सारेगमप लिटिल च्याम्प्स नेपालमा उत्कृष्ट 7मा पर्न सफल प्रतियोगीहरूका बारेमा छोटकरीमा चर्चा गर्दैछौँ। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। आदित्य विश्वकर्मा। सारेगमप लिटिल च्याम्प्स नेपालको उत्कृष्ट 7मा पुगेका पहिलो प्रतियोगी हुन् आदित्य विश्वकर्मा। आदित्यले उत्कृष्ट 8मा निर्णायक र दर्शकबाट सर्वाधिक भोट प्राप्त गर्दै हाई स्कोरर बनेर उत्कृष्ट 7मा प्रवेश गरेका हुन्। उनले दुई पटक Performer of the Week award प्राप्त गरेका छन्। उनले उत्कृष्ट 14 र उत्कृष्ट 7 छनौटका क्रममा Performer of the Week award प्राप्त गरेका हुन्। उनले वाइल्ड कार्ड राउन्ड पश्चात उत्कृष्ट 8 छनौटका क्रममा एकपटक बटम थ्रीको सामना गरेका थिए। 9 वर्षीय आदित्य सिलगढी भारत निवासी हुन्। उनी सोमा जुनियर नारायण गोपालका नामले पनि परिचित छन्। उत्कृष्ट 11सम्म पुगेर बाहिरिए तापनि उनले वाइल्ड कार्ड राउन्ड जित्दै पुनः सोमा प्रवेश पाएका थिए।
सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे।
कृपा पौडेल। सारेगमप लिटिल च्याम्प्स नेपालको उत्कृष्ट 7मा पुगेकी दोस्रो प्रतियोगी हुन् कृपा पौडेल। उनले दुई पटक हाई स्कोर प्राप्त गरेकी छिन्। उनले उत्कृष्ट 12 र उत्कृष्ट 8 छनौटका क्रममा हाई स्कोर प्राप्त गरेकी थिइन्। कृपाले उत्कृष्ट 13 छनौटका क्रममा पहिलो पटक बटम थ्रीको सामना गरेकी छिन्। 14 वर्षीय कृपा बिर्तामोड 2 रामचोक झापा निवासी हुन्। बिर्तामोडको सरगम सङ्गीतालय र सप्तकमा सङ्गीत सिकेकी कृपाले सानैदेखि गीत गाउन थालेकी हुन्। गायनमा कृपाको लगाव देखेर उनका बुबा कुमार पौडेल र आमा अनिता पौडेलले पनि उनलाई सङ्गीत क्षेत्रमा लाग्न हौसला दिएका छन्। विभिन्न गायन प्रतियोगिताहरूमा सहभागी भएर अवार्ड जितेकी कृपाले प्रदेश स्तरीय गायन प्रतियोगितामा दोस्रो स्थान पनि हासिल गरेकी छिन्। साहित्यमा पनि रुचि राख्ने कृपा मोहनमाया माध्यमिक विद्यालयमा कक्षा 9मा अध्ययनरत छिन्। मिडल पोइन्ट सेकेन्डरी स्कुल बिर्तामोडबाट अध्ययन सुरु गरेकी कृपा अध्ययनमा पनि मेधावी विद्यार्थीका रूपमा चिनिएकी छिन्।
ममा तिमी तिमी ममा।
रोसा फुएल। सारेगमप लिटिल च्याम्प्स नेपालको उत्कृष्ट 7मा पुगेकी तेस्रो प्रतियोगी हुन् रोसा फुएल। उनले सारेगमप लिटिल च्याम्प्स नेपालमा पहिलो पटक Performer of the Week award जित्दै पहिलो टप स्कोरर समेत बन्न सफल भएकी थिइन्। उनी नै निर्णायक अङ्क र दर्शक भोटमा 100% अङ्क प्राप्त गर्ने पहिलो प्रतियोगी पनि हुन्। उनले वाइल्ड कार्ड राउन्ड अगाडि उत्कृष्ट 8 छनौटका क्रममा पनि सर्वाधिक अङ्क पाएकी थिइन्। उनले अहिलेसम्म 7 पटक चार्ट बस्टर र 6 पटक ब्लकबस्टर पाएकी छिन्। 14 वर्षीय रोसा झापाको मेचीनगर निवासी हुन्। सुरुमा सनलाइट म्युजिक बिर्तामोडमा कृष्ण योञ्जनसँग सङ्गीत सिकेका उनले त्यसपछि सरोज वत्ससँग सप्तकमा सङ्गीत सिक्दैछिन्। सानैदेखि सङ्गीतमा रुचि देखाएकी रोसाले मेचीनगरमा भएका धेरै प्रतियोगिताहरूमा समेत जित हासिल गरेकी छिन्।
खुट्टा तान्दै गर।
अरुण सुनार। सारेगमप लिटिल च्याम्प्स नेपालको उत्कृष्ट 7मा पुगेका चौथो प्रतियोगी हुन् अरुण सुनार। उनले उत्कृष्ट 11 र उत्कृष्ट 10को छनौटका क्रममा गरी दुई पटक 100% अङ्क प्राप्त गरेका थिए। उनले उत्कृष्ट 13को प्रस्तुतिका क्रममा Performer of the Week award प्राप्त गरेका थिए। उनले उत्कृष्ट 12को छनौटका क्रममा बटम थ्रीको सामना गरेका थिए। 13 वर्षीय अरुण कुस्मा पर्वत निवासी हुन्।
आँखाभित्र कारा पनि भिजिदिन्छ।
प्रयुष गौतम। सारेगमप लिटिल च्याम्प्स नेपालको उत्कृष्ट 7मा पुगेका पाँचौं प्रतियोगी हुन् प्रयुष गौतम। उनले उत्कृष्ट 10 छनौटका क्रममा Performer of the Week award प्राप्त गरेका छन्। उनले वाइल्ड कार्ड राउन्डपछि भएको उत्कृष्ट 9 र उत्कृष्ट 8 छनौटका क्रममा गरी दुई पटक बटम थ्रीको सामना गरेका थिए। 10 वर्षीय प्रयुष चन्द्रगिरी काठमाडौँ निवासी हुन्।
हेरियो मन बहलाउन।
अभिज्ञा घिमिरे। सारेगमप लिटिल च्याम्प्स नेपालको उत्कृष्ट 7मा पुगेकी छैटौं प्रतियोगी हुन् अभिज्ञा घिमिरे। अभिज्ञाले उत्कृष्ट 14 र उत्कृष्ट 12को प्रस्तुतिका क्रममा गरी दुई पटक Performer of the Week award जितेकी थिइन्। उनले उत्कृष्ट 12को प्रस्तुतिका क्रममा गायक निशान भट्टराईसँगको युगल प्रस्तुतिमा Performer of the Week award जितेकी हुन्।
उनले वाइल्ड कार्ड राउन्डपछि भएको उत्कृष्ट 9 र उत्कृष्ट 7 छनौटका क्रममा गरी दुई पटक बटम थ्रीको सामना गरेकी छिन्। 14 वर्षीय अभिज्ञा भक्तपुर निवासी हुन्।
तिम्रो मनमा लुकेको कुरा नभनी पनि।
जिग्मे छेउकी घिसिङ। सारेगमप लिटिल च्याम्प्स नेपालको उत्कृष्ट 7मा पुगेकी सातौं प्रतियोगी हुन् जिग्मे छेउकी घिसिङ। उनी उत्कृष्ट 9 छनौटका क्रममा पहिलो पटक टप स्कोरर हुन सफल भएकी थिइन्। उनले उत्कृष्ट 8 छनौटका क्रममा Performer of the Week award प्राप्त गरेकी छिन्। जिग्मेले उत्कृष्ट 11 र उत्कृष्ट 7 छनौटका क्रममा गरी दुई पटक बटम थ्रीको सामना गरेकी छिन्। 13 वर्षीय जिग्मे दोलखाको सैलुङ निवासी हुन्। सारेगमपमा आउनु पूर्व नै चर्चित रहेकी जिग्मेले अहिले सोमा तहल्का मचाइरहेकी छिन्।
बादलमा डारिएको आकाश जब म हेर्छु।
आदरणीय दर्शकवृन्द, तपाईँको विचारमा सारेगमप लिटिल च्याम्प्स नेपालको पहिलो विजेता को बन्ला जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।